साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी अनि भूपेन्द्र आफ्नो गाउँको घरलाई छाडेर सहरतिर जान लागेका छन्। भुन्टी अनि भूपेन्द्र घर परिवारका सबै सदस्यहरूसँग बिदा माग्छन् अनि सहरतिर जान्छन्। यता बालकुमारी भने भुन्टी सहर जाने कुरालाई लिएर धेरै नै निराश परेर बसिरहेकी छिन्। वास्तवमा बालकुमारीको हेरविचार गर्ने काम सबै भुन्टीको नै हुन्थ्यो। अब भुन्टी सहर गइसकेपछि मेरो हेरविचार कसले गर्छ भन्ने सोचेर बालकुमारी यसरी निराश परेर बसेकी छिन्। अन्त्यमा जब भुन्टी सहर जान लाग्छिन् त्यो समयमा बालकुमारी भुन्टीलाई बोलाउँदै सहर पुगेपछि फोन गर्न चाहिँ नबिर्सिनु भनेर भन्छिन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी घर छाडेर सहरतिर लाग्छन्। सहर जाने बेलामा भुन्टीले आफ्नो दियोर भीमलाई पनि सँगै सहर जाउँ भनेर भन्छिन्। तर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग अझसम्म पनि रिसाइरहेका हुन्छन्। त्यही भएर भीम जवाफ दिँदै म तपाईँहरूसँग जाँदिनँ, म आफ्नै बाइकमा आउँछु भनेर भन्छन्। यहीँबाट हामीले भूपेन्द्र अनि भीमको सम्बन्ध बिग्रिसकेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यता भुन्टी अनि भूपेन्द्र भने सहर जाँदै हुन्छन्। त्यही क्रममा उनीहरूको भेट गाउँको दुईजना महिलाहरूसँग हुन्छ। ती महिलाहरूले यसरी भुन्टी र भूपेन्द्र खुसी हुँदै सँगै हिँडेको देखेर कहाँ जान लाग्यौ भन्दै प्रश्न गर्छन्। भूपेन्द्रले जवाफमा मैले आफ्नो श्रीमती भुन्टीलाई लिएर सहर जान लागेको, भुन्टी पनि अब मसँग सहरमै बस्छिन् भनेर भन्छन्। फेरि ती गाउँले महिलाहरूले भूपेन्द्रलाई प्रश्न गर्दै सुरुमा त भुन्टी यहाँ गाउँमा हुँदा स्कुल जान्थिन्, पढ्ने गर्थिन्, अनि सहर पुगेपछि त आफ्नो श्रीमती भुन्टीलाई पढाउँछस् कि पढाउँदैनस् भन्दै ती महिलाहरूले फेरि पनि भूपेन्द्रलाई प्रश्न गर्छन्। भूपेन्द्रले जवाफ दिँदै भुन्टीलाई सहर लगिसकेपछि म भुन्टीलाई स्कुलमा भर्ना गरिहाल्छु नि, भुन्टीले पहिला जसरी नै पढ्न पाउँछिन् भनेर भन्छन्। त्यस पछाडि ती गाउँले महिलाहरूले ल ल राम्ररी जानु अनि सहरमा खुसी भएर बस्नु भन्दै भूपेन्द्र अनि भुन्टीलाई आशीर्वाद दिन्छन्। त्यस पछाडि भने भुन्टी अनि भूपेन्द्र खुसी हुँदै सहरतिर लाग्छन्। अलिक पर भूपेन्द्रले आफ्नो गाडी राखेका हुन्छन्। त्यही गाडीमा भुन्टी अनि भूपेन्द्र सहर जान लागेका हुन्छन्। भूपेन्द्र गाडीभित्र चढ्छन् अनि भुन्टीलाई पनि गाडीमा चढ्नको लागि आग्रह गर्छन्। भुन्टी पनि गाडीमा चढ्छिन्। त्यस पछाडि भने भूपेन्द्रले गाडी कुदाउन थाल्छन्। त्यही समयमा भुन्टीले भने आफ्नो टाउको गाडीबाट बाहिर निकाल्छिन्। यसरी भुन्टीले टाउको गाडीबाट बाहिर निकालेको देखेर भूपेन्द्र भुन्टीलाई सम्झाउँदै यसरी गाडीबाट बाहिर टाउको निकाल्नु हुँदैन भनेर भन्छन्। त्यस पछाडि भने भुन्टी पनि गाडीभित्रै बस्छिन् अनि भूपेन्द्र र भुन्टी गफ गर्दै सहरतिर लाग्छन्। भूपेन्द्र अनि भुन्टी गाडीमा सहर जाँदा भुन्टी भने निदाउँछिन्। यता भूपेन्द्र भने आफ्नो भाइ मसँग किन रिसायो भनेर सोचिरहेका हुन्छन्। आफ्नो भाइले आफूप्रति गरेका नराम्रो व्यवहारहरू पनि भूपेन्द्रले सम्झन्छन्। आफूले सँगै सहर जाउँ भन्दा पनि भीमले नमानेपछि भाइले किन यसो गर्यो भनेर भूपेन्द्र धेरै नै सोचिरहेका हुन्छन्। यही क्रममा भूपेन्द्र गाडी चलाउँदा चलाउँदै झन्नै दुर्घटनामा पर्छन्। भुन्टी पनि बिउजिन्छन् अनि तपाईँले किन यसरी गाडी कुदाउनु भएको, तपाईँ के सोचिरहनु भएको छ मलाई भन्नुहोस् भन्दै भुन्टीले भन्छन्। तर भूपेन्द्र भने सुरुमा आफ्नो कुराहरू लुकाउन खोज्छन्। तर भुन्टीले कर गरेपछि भूपेन्द्र पनि भन्न बाध्य हुन्छन्। भुन्टीले भूपेन्द्रलाई सम्झाउँदै अघिसम्म सहर जाने कुरालाई लिएर तपाईँ खुसी हुनुहुन्थ्यो, तर अहिले भने किन यसरी निराश पर्नु भएको, मलाई सत्य कुरा भन्नु भनेपछि भूपेन्द्रले पनि सबै सत्य कुराहरू भन्न थाल्छन्। मेरो भाइ भीम मसँग अहिले धेरै नै न्यु खोजिरहेको छ। मैले आमालाई माफी दिइसकेँ अनि आमा र मेरो सम्बन्ध अहिले धेरै नै सुध्रिसकेको छ, तर पनि मेरो भाइ भीम मसँग किन रिसाइरहेको छ भन्दै भूपेन्द्र भुन्टीमाथि प्रश्न गर्छन्। उता भुन्टी भने भूपेन्द्रलाई सम्झाउँदै अहिले भरे भाइ पनि सहर पुग्नुहुन्छ अनि तपाईँको गल्ती रहेछ भने तपाईँ आफ्नो भाइसँग माफी माग्नु, भाइको गल्ती रहेछ भने भाइले तपाईँसँग माफी माग्छन्, त्यस पछाडि त तपाईँ अनि भीमको सम्बन्ध नि सुध्रिहाल्छ नि भन्दै भुन्टीले भन्छन्। त्यस पछाडि भने भूपेन्द्र कुनै पनि चिन्ता नलिकन गाडी कुदाउन थाल्छन्। त्यस पछाडि अलिक पर पुगेर भूपेन्द्र अनि भुन्टी गाडीबाट उत्रन्छन् अनि खाजा खान थाल्छन्। खाजा खाने क्रममा भूपेन्द्रले आफ्नो भाइ भीमलाई फोन गर्छन् अनि कहाँ आइपुगिस् भनेर प्रश्न गर्छन्। भीम पनि घरलाई छाडेर अब सहरतिर आइरहेका हुन्छन्। उनी आफ्नो बाइकमा हुन्छन्। बाटोमा पहिरो गएको छ, राम्ररी आउनु भन्दै भूपेन्द्रले आफ्नो भाइ भीमलाई सम्झाउँछन् अनि सँगै खाजा खानको लागि आग्रह गर्छन्। तर भूपेन्द्रका भाइ भीम भने अझसम्म पनि भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। त्यही भएर उनी मैले त घरबाट नै खाएर आएको, म जाँदै गर्छु भन्दै जवाफ दिन्छन्। यसरी भूपेन्द्रले बोलाउँदा पनि भीम भूपेन्द्र भए ठाउँमा आउँदैनन्। त्यस पछाडि भूपेन्द्र अनि भुन्टी खाजा खान थाल्छन्। खाजा खाइसकेपछि भूपेन्द्र अनि भुन्टी केही समय फोटो खिच्छन् अनि फेरि पनि गाडीमा चढेर सहरतिर लाग्छन्। उनीहरू सहर जाँदै गर्दा उनीहरूको बाटोमा पहिरो गएको हुन्छ। पहिरोले गर्दा गाडी अगाडि कट्न नसकेपछि भूपेन्द्रले आफ्नो गाडी जङ्गलको बाटोतिर लग्छन्। भूपेन्द्र भुन्टीलाई सम्झाउँदै अब भने हामी यो जङ्गलको बाटोबाट सहरतिर जानुपर्छ भन्छन् अनि भूपेन्द्रले आफ्नो गाडी त्यतैतिर लग्छन्। तर त्यो बाटोमा पनि केही अगाडि गइसकेपछि पहिरो गएको हुन्छ। पहिरोले गर्दा रोडमा ढुङ्गाहरू आएका हुन्छन्। त्यस पछाडि भूपेन्द्र भने अब ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निस्कन खोज्छन्, तर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई एक्लै त्यसरी गाडीबाट बाहिर निस्कन दिँदिनन्। भुन्टी भूपेन्द्रलाई सम्झाउँदै बरु तपाईँ गाडी कुदाउनु, म ढुङ्गा हटाउँछु भनेर भन्छन्। तर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई त्यसरी एक्लै गाडीबाट बाहिर जान दिँदैनन्। बरु भूपेन्द्र आफै गाडीबाट बाहिर निस्कन्छन् अनि ढुङ्गा हटाउन थाल्छन्। यता भुन्टी भने गाडीभित्रै बसेकी हुन्छन्। भूपेन्द्र ढुङ्गा हटाउँदै हुन्छन्। त्यही क्रममा पछाडिबाट दुईजना मान्छेहरू आउँछन् अनि भूपेन्द्रलाई आक्रमण गर्छन्। उनीहरूको हातमा लट्ठी हुन्छ अनि त्यही लट्ठीले हानेर उनीहरूले भूपेन्द्रलाई घाइते बनाउँछन्। उता भुन्टी भने गाडीभित्र बसेर यो सबै दृश्य देखिरहेकी हुन्छन्। यसरी आफ्नो श्रीमान भूपेन्द्रलाई कसैले आक्रमण गरेको देखेर भुन्टी धेरै नै डराउँछिन् अनि गाडीबाट बाहिर टाउको निकालेर भूपेन्द्र भन्दै कराउँछिन्। यता भूपेन्द्रलाई भने ती दुई व्यक्तिहरूले आक्रमण गरिरहेका हुन्छन् अनि भूपेन्द्र घाइते बनेर भुइँमा लडिरहेका हुन्छन्। साथीहरू, यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। भूपेन्द्र अनि भुन्टी सहर जाने क्रममा उनीहरूमाथि कसैले आक्रमण गरेको छ। भूपेन्द्र अनि भुन्टीलाई आक्रमण गर्ने को होला? तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला।